उपनिषदमा परब्रह्म परमात्माको निर्गुण निराकारको व्याख्या छ। त्यही भएको हुनाले हनुमानजी श्रीरामलाई भन्नुहुन्छ, हे भगवान, सगुण विग्रहको त मैले प्रतिदिन सेवा गरिरहेको छु, हजुरलाई मैले प्रतिदिन साक्षात्कार गरिरहेको छु, के मेरो उद्धार हुन्छ कि हुँदैन भन्दाखेरि रामले भन्नुभएको छ, जहिलेसम्म मेरो निर्गुण तत्त्वलाई जान्दैनौ तहिलेसम्म त उद्धार सम्भव छैन। हामी पुराणमा अल्झिरहेका व्यक्तिहरूलाई सगुणलाई नै हामीले श्रेष्ठ मानेर बसिरहेका व्यक्तिहरूलाई, भजन पूजा पाठमा नै मस्त रहेका व्यक्तिहरूलाई यी वचनहरू उपनिषदका राम्रा लाग्दैनन्, किनकि हामी नाम र रूपमा अल्झिएका छौँ, परमात्मा नाम र रूपबाट टाढा छ। उसलाई नाम पनि दिन सकिँदैन, उसको कुनै पनि रूप छैन, तर पनि परमात्मा छ रूपले सबको हृदयमा विद्यमान छ। भन्न सकिने शब्द पनि छैन, देख्न सकिने उसका रूप छैनन्, तर पनि नभन्नेको पनि होइन, नदेखिएको पनि होइन। यो जति जगत देखिएको छ यो परमात्मा नै त बनेको हो। त्यही भएर यो जगतलाई परमात्मा होइन कसरी भन्ने? त्यही भएर जगतमा हर जग्गा परमात्मा देखिरहेको छ, तर परमात्मालाई देखिएको छ कसरी भन्ने? किनकि परमात्मा त रूप छैन, जगतमा रूप छ। रूप भएको चिज नै देखिन्छ। परमात्मा यदि देखिन्छ भने परमात्मा रूप हुनुपर्ने। यी समस्याहरू आइराख्दछन्। यो समस्यामा नअल्झिएर भक्त के गर्दछ? बाटो बन्दछ र ऊ के गर्दछ? भजन गर्न बस्दछ। हो, समस्यामा जुझेन ऊ, लडेन ऊ समस्यासित। परमात्मा देखिएको छैन भने के देखिएको छ? किनकि परमात्मा भन्दा त अतिरिक्त केही छँदै छैन। सदैव सौम्य दमग्र आसित। सृष्टि हुनुभन्दा पूर्व परमात्मा बगैर त केही थिँदै थिएन भने अब यो बनेको सृष्टिमा परमात्माभन्दा अर्को तत्त्व हुन सक्छ त? सक्दै सक्दैन। भनेपछि देखिएको पनि को हुनुपर्ने? परमात्मा नै हुनुपर्ने। छोइएको पनि को हुनुपर्ने? परमात्मा नै हुनुपर्ने। चाखेको चिज पनि के हुनुपर्ने? परमात्मा नै हुनुपर्ने। समस्या फेरि अर्को आउँछ, परमात्मा देखियो भने त परमात्मामा रूप रहनुपर्ने, परमात्मामा रूप छैन भन्दछ उपनिषद, हो, उसमा कुनै नाम छैन भन्दछ उपनिषद। त्यही भएको हुनाले समस्या भयो कि भएन? परमात्मा देखिँदो रहेछ कि देखिँदो रहेनछ? हो, त्यही भएको हुनाले अब यसमा लड्छ कोही भने त्यो महात्मा हो, नलडिकन अरूसित लड्छ भने त्यो गृहस्थ। यो समस्यासित लड्ने व्यक्तिलाई महात्मा भन्दछन्। त्यसलाई भन्दछन् उपनिषदले नै त्यो तत्त्वलाई के गर्दछ? प्रतिपादन गर्न सक्दछ। त्यही भएर श्रीरामले हनुमानलाई भन्नुभएको थियो, हे बाबु, मेरो साक्षात तिमीले सेवा गरिरहेका छौ, मेरो प्रतिदिन तिमीले दर्शन गरिरहेका छौ, तर पनि आफ्नो उद्धार गर। मेरो दर्शन गरेर उद्धार हुँदैन, हो, मेरो सेवा गरेर उद्धार हुँदैन। हनुमानजी आत्तिनुहुन्छ, के गर्नुपर्ने रहेछ त नि त्यसो भने? साक्षात परमात्माको सेवा गर्दा त उद्धार हुँदैन भने के गरेर उद्धार हुन्छ भन्दाखेरि आफूलाई बुझ अथवा मेरो निर्गुण स्वरूपलाई बुझ। हो, त्यही भएर अब कसरी बुझ्ने त नि परमात्मा हजुरको निर्गुण तत्त्वलाई? हजुर साक्षात हुनुहुन्छ, हजुरले भनिदिनुहोस् न भन्दाखेरि रामजीले भन्नुहुन्छ, मैले मेरो तत्त्व त भन्न सक्दिनँ, मेरो रूपको बखान गर्न मसित पनि खुबी छैन, ताकत छैन, किनकि वो शब्दबाट अतीत छ। मसित के छ? सामग्री भनेको शब्द छ। हो, ऊ के छ? शब्दबाट अतीत छ। मेरो शब्दले निर्गुण तत्त्व त भनिँदैन। अब के गर्ने होला? समस्या आएन त के गर्ने त भगवान् भन्दाखेरि उपनिषदम पठ, अर्को केही उपाय छैन, एउटै उपाय छ, त्यो भनेको उपनिषद हो। बुझेर मैले भन्छु नि बारम्बार, बुझ्नुहोस् नबुझ्नुहोस् गाह्रो छ, हैन, मिठो छैन। जति आरोप लगाए पनि तर्ने भनेको त एउटै बाटो उपनिषद। लाखौँ आपत्ति लगाउनुहोस्, आरोप लगाउनुहोस् उपनिषदको उप, गाह्रा छन् पंक्ति, बुझ्नै सकिँदैन इत्यादि दसौँवटा आपत्ति लगाए तापनि यदि वास्तवमा तर्न चाहनुहुन्छ भने श्रीराम भगवानले भन्नुभएको, अनि अन्यत्र कुनै पुराणका वाक्य होइनन् कि यो त उपनिषदकै वाक्य हो, वेदले भनेको। श्रीरामको मुख, श्रीरामलाई निमित्त बनाएर श्रीरामको मुखबाट वेदका ऋचामा यस्तो कहानी प्रतिपादन गरिएको छ। यदि हनुमान तिमीले पनि तर्न चाहन्छौ भने हो, छोड जन्जाल, लड समस्यासित। परमात्मा देखिएको छ कि छैन, परमात्मा छोइएको छ कि छैन? यो छोएको कसलाई छु त मैले परमात्मालाई नछोएका भए, यो देखेको मैले कसलाई छु त परमात्मालाई नदेखेका भए, यो समस्यासित जुझ्न त्यसलाई भन्दछन् ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य सिद्धन्। हो, जुझ्नु भएन भने कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतं समा गरिराख। एक दिन जुझ्ने हिम्मत आउँछ। निष्काम कर्म गरिराख्नुभयो भने परमात्माको विषयमा सन्देह बन्न थाल्दछ। परमात्माको विषयमा सन्देह भयो भने बुझ्नलाई गुरुको सान्निध्यमा गएर बस्न मन लाग्दछ। हो, अनि बस्न मन लाग्यो भने सोध्न मन लाग्दछ, सोध्न मन लाग्यो भने सुन्न मन लाग्दछ, हो, सुन्न मन लाग्यो भने बुझ्न मन लाग्दछ, बुझ्न मन लाग्यो भने बुझेपछि त कसैले पनि तपाईँलाई झुक्काउन सक्दैन। कसलाई झुक्काउँछ, कसलाई ठग्छ? नबुझेको व्यक्तिलाई ठग्न सकिन्छ, नजानेको व्यक्तिलाई ठग्न सकिन्छ, तर बुझेको व्यक्तिलाई लोकले पनि ठग्न सक्दैन भने के शास्त्रले ठग्न सक्दछ त? त्यही भएको हुनाले कुर्वन्नेवेह कर्माणि, लागिपर, लागिराख शरीरलाई परमात्माको सेवामा लगाइदेऊ, अर्पण गरिदेऊ शरीरलाई। यति रगडा शरीरलाई मैले चिन्तन गरेको थिएँ हजुरहरूको सामने, यति रगडा शरीरलाई जसरी चन्दन जति रगडिन्छ त्यति के आउँछ, राम्रो बास्ना आउँछ चन्दन। त्यस्तै प्रकारले शरीरलाई पनि परमात्माको सेवामा जति रगड्न सक्नुभयो त्यति नै के हुन्छ, यो शरीरबाट चन्दन बन्छ, शरीरबाट मरेपछि जलाउँदाखेरि सुगन्ध आउन थाल्दछ। हो, कुन कसको शरीरबाट? जसले निष्काम कर्मको लागि लगाएको छ, लगाएको छ, रात दिन घोटेको छ, घोटेको छ, अनि धूपो गरुर वपुरिदम हृदयम प्रदीप भनेर प्रार्थना गर्छ भगवान। भगवानलाई धम्काउँछ, भगवान मैले अगरबत्ती कुनै जलाइनँ हजुरको सामने, तर मैले निष्काम यति कर्म गरेको छ, मेरो शरीरले अन्तिम बेलामा निश्चित यसबाट वासना आउँछ, किनकि यो शरीरले निष्काम सेवा गरेको छ। त्यही सुगन्धलाई हजुरले जीवनभर मैले हल्लाएको अगरबत्ती मानेर चाहिँ ग्रहण गर्नुपर्दछ भनेर धम्काउन सक्दछ। कसले? जसले कि हो निष्काम कर्म गरेको छ। त्यही भएको हुनाले कुर्वन्नेवेह कर्माणि, त्यतिबाट नि फुत्किनु भयो भने नरुनु होला। हो, जीवनमा बुझ्न पनि सक्नु भएन, जीवनमा निष्काम कर्म गर्न पनि सक्नु भएन भने अब देवघाट आएर बस्नुभएको छ भने पनि नरुनु होला। अब के भन्नु होला? अग्ने नय सुपथाराय अस्मान विश्वानि देव वयुनानि विद्वान। यो पंक्ति गुनगुनाउनु पर्यो। हे अग्नि, हे भगवान, हे देवता, मैले केही जानेको छैन, जस्तो छु, लाटो छु, लङ्गडो छु, कालो छु, सेतो छु, जस्तो पनि छु म तपाईँको हुँ, त्यही भएर मेरो पनि के हुनुपर्दछ, उद्धार हुनुपर्दछ भनेर त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव भन्न सक्नुभयो भने अनि त्यसबाट नि के हुन्छ, उद्धार हुन्छ। केनोपनिषदमा हामीले के सुन्यौँ? मन कसले चलाउँछ? यही हो हिसाबमा सुन्यौँ के अरे यही चिज। अनि केनमा के सुन्यौँ नि हामीले? सबभन्दा ठुलो समस्या यो मन मैले चलाएको त होइन। किन होइन? मैले चलाएका भए मैले भनेको मान्नुपर्ने, माने मनले मान्दैन, त्यही भएर मैले चलाएको त होइन। त्यसैले मन आफै चलेको होला, आफै पनि चलेको होइन। किन होइन? आफै चलेको व्यक्ति खाल्टोमा पर्दैन हो। मन पनि आफै चलेका भए विषयमा यो के अरे नालीमा गएर के गर्दैन थियो, डुब्दैन थियो। बारम्बार विषयको चिन्तन गरेको छ, यसको मतलब मनले के गरेको छ, कसैले जबरजस्ती चलाएको छ। यो तत्त्व हामीले केनोपनिषदमा सुन्यौँ। अनि कठोपनिषदको त कहानी हामीलाई राम्रो याद छ। 5 वर्षको बच्चो हो, बुवाले यज्ञ नचिकेता नाम गरेको, बुवाले यज्ञ गर्दै हुनुहुन्थ्यो। कुन यज्ञ गर्नुभएको थियो बुवाले? विश्वजित यज्ञमा के गर्नुपर्दछ? मेरो भन्ने जहाँ जहाँ छ त्यो सबै दान दिनुपर्दछ। हो, मेरो भन्ने जहाँ जहाँ तपाईँलाई लागेको छ, धनमा लागेको छ, हो। वास्तवमा शास्त्रीय विधि त के हो? जडलाई दिने हो, चेतनलाई दिनु पर्दैन, स्त्रीलाई दिनु पर्दैन। मेरी स्त्री भए पनि, मेरो छोरो भए पनि दिनु पर्दैन। शास्त्रीय विधि त यस्तो छ। तपाईँलाई माटोको भाँडो, एउटा कम्मल के के राख्न शास्त्रले छुट दिएको छ, बुझ्नुभयो? त्यति त राख्न सक्नुहुन्छ, त्यहाँभन्दा धेरै राख्न सकिँदैन। जड पदार्थमा जहाँ जहाँ पनि मेरो भन्नेपन छ त्यो सबै दिन सक्नुभयो भने तपाईँले विश्वलाई जित्नुभयो। किनकि सबै दिनुभयो भने कस्तो लाग्न थाल्छ भने सबै घर मेरा हुन् जस्तो लाग्छ कि। अहिले तपाईँको एउटा घर छ, दुईवटा घर छन्, त्यही भएको हुनाले त्यो घर मेरो हो, यो घर मेरो होइन भन्नुभएको छ तपाईँले। हो, जसको कुनै पनि आफ्नो भन्नेपन कहीँ छैन भने त्यसलाई के लाग्छ? सबै घर मेरा हुन्, यी सबै आमाहरू मेरा आमा हुन्, यी सबै छोराहरू मेरा छोरा हुन् जस्तो लाग्छ। कहिले लाग्छ? एउटा छोरोबाट निक्लिनु भयो भने, एउटा आमाबाट निक्लिनु भयो भने, एउटा घरबाट निक्लिनु भयो हो, यो घर मेरो होइन भनेर 2-4 दिन हेर्नुहोस् त, अनि त्यसपछि जति घर देखिन्छन् ती सबै हो। त्यही भएर गृहस्थलाई नियमै बनाएको छ नि, पक्वान्न स्वामिनौ उभौ यतिश्च ब्रह्मचारी छ। हो, सबै घरमा पाकेको भोजनको अधिकारी त्यो व्यक्ति हो जसले मेरो भन्ने पन कहीँ पनि चिप्काएको छैन। पक्वान्न भनेको पाकेको अन्नका स्वामी तिनी हुन्, को? जसले मेरो भन्नेपन कहीँ चिप्काएको छैन। जतिको घरमा भात पाकेको छ त्यो तपाईँको लागि पाकेको रहेछ। कसको लागि पाकेको रहेछ? हो, जो त्यो महात्माको लागि पाकेको, त्यो गृहस्थको लागि पाकेको, जसले मेरो भन्ने पनबाट माथि उठेको छ भने, हो, भनेपछि सबै घर तपाईँका भए। हो, यतिश्च ब्रह्मचारी छ पक्वान्न स्वामिनौ उभौ भन्ने आउँछ कि पाकेका अन्नका मालिक तिनी हुन्, त्यसबाट बचेको भोजन बल्ल अरूले खाने हो। मेरो भन्नेपन चिप्काएका व्यक्तिले त पछि खाने हो। कसले खाइसकेपछि, जसले मेरो भन्ने पनलाई निकालिसकेको छ त्यसले खाइसकेपछि यस्तो यज्ञ गर्न थालेका थिए। नचिकेताले गएर जिस्काए, वा मलाई पनि त दान दिनुहोस् हो भन्दा नचिकेता रिसाएर भन्छन्, तँलाई त मृत्युलाई दिन्छु भनेपछि अब ब्रह्मविद्याको सुरुवात भएको थियो। हो, ब्रह्मविद्यामा हामीले ओमकारको निरूपणबाट कठोपनिषदमा ब्रह्मलाई बुझेका थियौँ। ओम सर्वे वेदा यत् पदमामनन्ति तपांसि सर्वाणि च यद् वदन्ति यदिच्छन्तः ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण ब्रवीमि ओम इति एतत्। जसको लागि ऋषि महर्षिहरू जङ्गलमा गएर कन्दमूल भक्षण गरेर लागिरहेका छन्, अथवा जो सारा वैभव पाउँदा पाउँदै पनि छोडेर ब्रह्मचारी बनेको छ, हो, यदि छन्तः ब्रह्मचर्यं चरन्ति, त्यो पदको संक्षेपमा कसैले व्याख्या गर्न सक्दछ भने त्यो खुबी कसमा छ? ओमकारमा छ, अरू कसैमा छैन। हो, हामीले चिन्तन गरेका थियौँ। सार तत्त्वले सबैलाई के गर्दछ? सम्हाल्दछ, समेट्दछ। मूल तत्त्वले, जरोले सबैलाई के गर्दछ? सम्हाल्दछ, समेट्दछ। बुटोलाई हेर्नुहोस् न तपाईँ, मूलमा पानी हालिदिनु भयो भने तपाईँले पातमा पनि पानी हाल्नुभयो कि हाल्नु भएन? फलमा पनि पानी हाल्नुभयो, हाँगामा पनि पानी हाल्नुभयो, के अरे ढाडमा पनि पानी हाल्नुभयो, सबै ठाउँमा पानी पर्यो। कहाँ हाल्नुभयो भने? हो, पातमा गएर पानी हाल्नुभयो भने पातमा मात्रै भयो, पातमा नि हुन्न त पानी त अझ। हो, कसैको हुँदैन त पानी। कसमा हाल्नुभयो भने हाँगा लगाएर हाल्नुभयो, पातमा लगाएर हाल्नुभयो, मूलमा पानी हाल्नु भएन भने त त्यो कसैको हुँदैन। त्यस्तै प्रकारले सबैलाई समेट्न सक्ने, पुरै बुटोलाई समेट्न सक्ने चिज के छ? मूल छ।
हो, हामी चिन्तन गरिरहेका थियौँ। एउटा तपाईँले पिपलको दानोभित्र पनि बसेको अर्को सानो दानो, त्यसलाई मुठीमा समात्नुभयो भने तपाईँले बुटो पुरै समात्नुभयो, हाँगा समात्नुभयो भएन तपाईँले, हो, फल समात्नु भएको भएन, जरो समात्नु भयो, त्यत्रो बुटो पुरै कहाँ छ? त्यो वृक्षभित्र, त्यो बीजभित्र छ कि छैन? त्यसलाई समात्नु भएको भएन। हो, त्यस्तै प्रकारले ओमकारलाई समात्नुभयो भने सारा विश्व ब्रह्माण्ड तपाईँले समात्नुभयो। हे नचिकेता, यसरी तिमीले परब्रह्म परमात्मालाई बुझ भनेर ओमकारको नै निरूपण गर्नुभएको थियो। कसले? यमराजले, कठोपनिषदमा हो। त्यसपछि हामी मुण्डकोपनिषद सुन्यौँ। मुण्डकोपनिषद त हामीले धेरै मिहिनेत गरेका थियौँ। ल है, शान्ति बनाऊ। मुण्डकोपनिषद कसले सुन्ने हो? मुण्ड भनेको टाउको, टाउकोमा जसको आगो बलेको छ, भोलि के खाने होला, छोरा नातिको लागि क्यार्ने होला, हो। 13,820 करोड हुँदा पनि के चिन्तन गरेको थियो? भोलिका पिँढीले के खान्छन् होला, अरे मैले के खाने होला थाहा छैन भोलि गएर, तर के गरिराखेको छ, सन्ततिले के खान्छन् होला भनेर मरिरहेको छ वृद्धावस्थामा पनि, हो। अन्धो व्यवहार गरिरहेको छ वृद्धावस्थामा पनि, हो। त्यही भएको हुनाले यदि यस्तो भावना तपाईँको हृदयमा छ भने मुण्डकोपनिषद श्रवण गर्नुहोस्, हो। मुण्डकोपनिषदले त्यसपछि हामी प्रश्नोपनिषद, सायद प्रश्नोपनिषदको बिचमा थियौँ क्या, यस्तो लाग्छ मलाई चाहिँ। प्रश्नोपनिषद सार संक्षेप भन्ने प्रसङ्गमा हामी प्रश्नोपनिषदमा अल्झिएका थियौँ। प्रश्नोपनिषदमा एउटा ऋषिले पुराण पढे, परमात्मा यस्तो यस्तो हुनुहुन्छ भने जाने, जानेपछि जङ्गलमा गए, जङ्गलमा गएर भजन गर्न थाले। नाम थियो सुकेशा च भारद्वाज। भारद्वाज गोत्रमा उत्पन्न भएको हुनाले त्यसलाई भारद्वाज भनिन्थ्यो, नाम चाहिँ सुकेशा थियो। जङ्गलमा गएर भजन गरे, दसौँ हजार वर्षसम्म भजन गरे, आनन्द आएन, शान्ति आएन। परमात्माको भजन गर्दा शान्ति आउँछ शास्त्रले भन्दछ। म 10,000 वर्षसम्म भयो यो गुफाको कन्दारामा बसेर के गर्न थालेको, भजन गर्न थालेको, रत्तिभर पनि शान्ति आएको छैन। के मैले भजन परमात्माको नगरेर अरू कसैको गरेको छु कि जस्तो लाग्यो उनलाई। भएपछि उनी के गरे, गुफाबाट निक्लिए। निक्लिएर अर्को गुफामा भिसेका अर्का ऋषि बसेका रहेछन्, शैव्यश्च सत्यकाम, तिनी बसेका रहेछन्। उनलाई गएर सोधे, मैले परमात्माको भजन त गरेको छु, आनन्द किन आएको छैन भन्दाखेरि कसको भजन गरेका छ भन्दा उनले यस्तो यस्तोको भजन गरेको छु। उनले भन्छन्, अरे म पनि त परमात्माको भजन गर्न बसेको छु, तर मैले त अर्कै प्रकारको परमात्माको भजन गरिरहेको छु। यसको मतलब तिम्रो परमात्मा र मेरो परमात्मा भिन्न भयो भने हामी दुईटाले परमात्माको भजन गरेका छैनौँ, एउटा न एउटा त गलत छ। किनकि दुईटैले कसको भजन गर्न बसेका छन्? परमात्माको। अनि दुईटैको आकार प्रकार के छ? भिन्न छ। भनेपछि एउटाले परमात्मा गरेका भए पनि अर्काले त गरेको छैन। के गर्ने होला, मलाई पनि त आनन्द आएको छैन। भनेपछि जाम भनेर तेस्रोको पास गए, तेस्रोले पनि त्यही सुनायो। चौथोको पास छजना ऋषि एक आपसमा मिले, कसैले पनि परमात्माको भजन गरे रहेछ हो, सबै बेचैन रहेछन्। आत्तिएर छटपटाउँदै उनी पिप्पलाद मुनिभठा पुग्दछन्। हे भगवान्, अब तपाईँका नआइकन नआउने उपाय नचल्ने भएको हुनाले आएका, सक्थ्यौँ भने अन्यत्र समाधान लिन्थ्यौँ, तपाईँलाई डिस्टर्ब गर्न आउँथेनौँ, तर अन्यत्र समाधान नभएको हुनाले हामी हजुरबाट आएका हौँ, हाम्रो उद्धार गर्नुहोस् भन्दा पिप्पलादले भन्छन् त्यसै उद्धार हुँदैन। भूय एव, फेरि पनि ब्रह्मचर्येण श्रद्धया संवत्सरं संवत्स्यथ यथाकामं प्रश्नान् पृच्छत यदि विज्ञास्याम सर्वं हवो वक्ष्याम। यदि मैले जानेको रहेछु भने भन्ने छु, एक वर्षसम्म मेरो घरमा तपस्या ब्रह्मचर्य पूर्वक बस्नुपर्दछ भनेर पिप्पलादले के गर्नुभयो, वचन शर्त राख्नुभयो। हामीले श्रवण गरेका थियौँ। त्यसपछि पहिला एक वर्ष पुगेपछि कबन्दी कात्यायन नजदिकमा आएर भन्दछन्, हे भगवान्, यो प्रजा कहाँबाट उत्पन्न भयो? यही चिन्तन गरेका थियौँ, याद आउँछ मलाई, हजुरहरूलाई आएको हो।
यो प्रश्न किन बन्यो त नि? हामीले चिन्तन गरेका थियौँ। प्रजा कहाँबाट उत्पन्न भयो भने प्रश्न किन बन्यो भन्दाखेरि हामीले चिन्तन गरेका थियौँ, शुद्ध सुनबाट के बन्दैन? बन्दैन, आभूषण बन्दैन। भने पहिला के थियो? शुद्ध परमात्मा मात्रै थियो कि थिएन? त्यसबाट जगत कसरी बन्यो? यो गहना हो नि परमात्माको। यी फुल छन्, यी नदी नालाहरू छन्, यी वृक्षहरू छन्, यो सबै परमात्मा के हुन्? गहना हुन्। गहना बनाउनको लागि के चाहिँदो रहेछ? दुईटा चिज चाहिँदो रहेछ, एउटा सुन, अर्को सुनभन्दा भिन्न चिज चाहिँदो रहेछ। यहाँ त परमात्माभन्दा अतिरिक्त कोही पनि छैन भने यो गहना कहाँबाट बन्यो? यी प्रजाहरू कहाँबाट बने? प्रश्न भएको थियो। उनले उत्पन्न, हामीले उत्तर दिएका थियौँ, ठिक छ, हामीले भन्न चाहिँ परमात्माभन्दा अरू केही थिँदै थिएन भन्छौँ, तर लुकेर बसेको एउटा माया पनि थियो। के थियो? लुकेर बसेको माया थियो। हामीले जो अहिले जन्ममा कर्म गरेका छौँ नि, यी कर्महरू प्रलयको समयमा सुसुप्त अवस्थामा सूक्ष्म रूपले संस्कारात्मना, संस्कार रूपले के गर्छन्? बसेका हुन्छन्। अनि भोलिपल्ट फेरि सृष्टि हुँदाखेरि तिनै कर्मलाई लिएर परमात्माले के गर्दछ? जगत बनाउँदछ। एउटा सत भयो परमात्मा, असत भयो मिलाउने चिज भयो हाम्रो कर्म, अनि यी दुईटा मिलाएर के गर्दछ? परमात्माले जगत बनाउँदछ। त्यही भएको हुनाले कुनै गहना एक तोलाको भए तापनि 50,000 पर्छ, कुनै औँठी एक तोलाको भए पनि 40,000मा पाइन्छ। किन? एउटामा सुनको मात्रा धेरै छ, अर्कोमा सुनको मात्रा थोरै छ। त्यस्तै प्रकारले कोही के छन्? सुखी छन्, कोही के छन्? दुखी छन्। यस प्रकारको मिठो उत्तर हामीले पाएका थियौँ। हो, प्रजा पहिलो प्रश्न थियो, यो प्रजा कसरी बन्दछ, कहाँबाट बन्दछ? हामीले उत्तर दियौँ, शुद्ध परमात्माले भन्ने मात्रै हो, वास्तवमा त अशुद्ध चिज पनि थियो त्यहाँ। हो, त्यही भएर प्रजा के हुन्छन्? कोही दुखी कोही सुखी हुन्छन्। यो पहिलो प्रश्नको उत्तर दिएका थियौँ। त्यसपछि दोस्रो प्रश्न सोध्नलाई आए, भगवान कत्यव देवा, कतिवटा देवता छन् यो शरीरलाई धारण गर्ने? प्रजाम धारयन्ते कतर एतत् प्रकाशयन्ते, कतिवटा देवता छन् यिनमा प्रकाशित हुनेवाला, ज्ञान गर्न सक्षम कतिवटा देवता छन्? अनि क पुनः एसाम वरिष्ठ, यिनी देवताहरूमा श्रेष्ठ को छ? प्रश्न बुझ्नुभयो? यो शरीर धारण गर्ने देवता कति छन्? कोही न कोही त होला नि। यो शरीरबाट ती देवता निक्लेर गएपछि चारजना मान्छेले सकि नसकी पुग्छन्, हैन? यत्रो शरीर ऊ दुगुराएको छ यता र उता भने कोही न कोही त उठाउने वाला हो छ कि छैन होला? धारण भनेको यसलाई उठाउने वाला कि हिम्मत गरेर उठाउने वाला, दौडाउने वाला हो। खुब दुगुरिरहेको थियो, एक्लै दुगुरेको थियो, प्राण गयो, दैव संयोग मान्नुहोस् देवताले छोडिदिए भने अब चारजना मान्छेलाई गाह्रो पर्छ कि पर्दैन? कुनै मोटो शरीर छ भने कसले हो त नि यो शरीर उठाएर दुगुराउने हो? कतिवा देवा कतिवटा छन्? मरेपछि त चारजना देखिन्छन्, फेर्ने काँध फेल्ने मान्छे नि बसिरहेका हुन्छन्, तर मरेपछि त कतिवटा देखिन्छन्? चारवटा देखिन्छन्। मरेपछिको शरीरभन्दा फुर्तिलो रूपले दुगुरिरहेको छ भनेपछि चारजनाभन्दा त धेरै होलान्। हो, कतिवटा देवता छन् यो शरीरलाई धारण गर्ने? प्रश्न बन्छ कि बन्दैन? हो, शरीर कहाँबाट, यो प्रजा कहाँबाट बन्यो भन्ने प्रश्न बन्थ्यो, त्यही भएर उत्तर मिल्यो पहिलो उत्तर। किनकि पिप्पलादले भनेका थिए, यदि मैले जानेको रहेछु र मेरो लायक रहेछ भने उत्तर दिन्छु, प्रश्न सुहाउँदो रहेछ भने उत्तर दिन्छु, नत्र भने दिन्न भनेका थिए। हो, पहिलो प्रश्न सुहाउँदो थियो कि थिएन? थियो, त्यही भएर उत्तर पाइयो। यो प्रश्न सुहाउँदो छ कि छैन त्यसको चिन्तन गर्दैछौँ हामीहरू। हो, यो शरीर धारण गर्नेवाला कतिवटा छन् होला, यो प्रश्न बन्छ कि बन्दैन? बन्छ। किनकि दुगुरिरहेको शरीर, दौडिरहेको, जम्पिङ गरिरहेको शरीर, हाँसिरहेको शरीर एकैछिनमा 10-12 जना मान्छे उठाउने खोज्दछ भने कोही न कोही त छ यसलाई उठाउने होला। यो प्रश्न बन्दछ, यो प्रश्नको उत्तर खोज्दैछौँ। हो, कतर एतत् प्रकाशयन्ते, अब मुमुक्षुले जतिसुकैले उठाउनु मतलब छैन, तर यसमा प्रकाशित गर्नेवाला देवता को को छन्, ज्ञान गर्नेवाला। अनि क पुनः एसाम वरिष्ठ, यिनीहरूमा सबैभन्दा श्रेष्ठ देवता को हो? यो दोस्रो प्रश्न है। प्रश्नोपनिषदमा 6वटा ऋषि थिए, ती छवटा ऋषिले के गर्छन्? छवटा प्रश्न गर्छन्। पहिलो प्रश्न हामीले बुझ्यौँ, पहिला पनि बुझेका हौँ। दोस्रो प्रश्न हामी बुझ्दैछौँ। तीनटा प्रश्न मिलेको एउटा प्रश्न रहेछ। के के प्रश्न रहेछ? यो शरीर कसले धारण गर्दछ, अनि कतिवटा देवता छन् शरीर धारण गर्ने होला, अनि कतिवटा देवता प्रकाश गर्दछन्, कतिवटा देवताले ज्ञान गर्दछन्, अनि तिनीहरू मध्येमा को श्रेष्ठ हो? यो तीनटा प्रश्न दोस्रो नम्बरको प्रश्नभित्रको प्रश्न हो। अनि उनले उत्तर दिन्छन्, शरीर कसबाट बनेको होला? पृथ्वी, जल, तेज, वायु, आकाश, हैन? क्षिति जल पावक गगन समीरा पञ्च रचित अति अधम शरीरा, तुलसीदास भन्नुहुन्छ। क्षिति जल पावक, पावक भनेको अग्नि, सबलाई पवित्र बनाइदिन्छ उसले। हो, तपाईँलाई त याद छ होला, उनले छोएको भाँडो माझेर साफ भएको थिएन कि, पहिला पहिला थाहा हुन्छ नि। अनि आगा लगाएर यसो छुवाइदिनु भने त के भयो? भान्सा लान लागेको भयो। कति पवित्र रहेछ हेर्नुहोस् त। त्यस्तो अपवित्र साबुन सरफले, माटोले, खरानीले माझ्दा पनि पवित्र नभएको भाँडोलाई यसो छुने बित्तिकै पवित्र गर्न सक्ने कति खुबी रहेछ उसमा, हेर्नुहोस् त, कति पवित्र होला ऊ आगो। त्यसलाई भन्छन् पावक। अनि गगन भनेको आकाश, समीरा भनेको हावा। पञ्च पाँचवटाले रचित बनेको यो पञ्चायती धर्मशाला हो। पाँचवटा चिज मिलेर बनेको के हो? पञ्चायती धर्मशाला हो। तपाईँलाई बस्नलाई दिएको हो के यो? देवो देहो देवालय प्रोक्त सजीव केवल शिव। त्यहाँ बसेको जो जीव छ नि, त्यो जीव शिव हो। यो जो शरीर छ नि पाँचवटा चिजले बनेको, यो के हो? शरीर परमात्माको मन्दिर हो। यो तपाईँको शरीर शरीर होइन कि भित्र हृदयमा को बसेको छ? परमात्मा बसेको छ। त्यो परमात्मा बस्नको लागि के हो? मन्दिर हो। जस्तै हरिहर भगवानको मन्दिर देख्नुभएको छ नि हजुरले, त्यो घर हो र? होइन। के हो त्यो? भगवान बस्ने मन्दिर हो। त्यस्तै प्रकारले यो पनि भगवान बस्ने मन्दिर हो। कहाँ छ त नि यहाँ भगवान? हृदयमा बसेको छ। हो, देह देवालय हो। हो, अनि को भगवान भित्र को छ त नि? के नाम गरेको भगवान छ? सजीव केवल शिव, शुद्ध परब्रह्म परमात्मा शिव नाम गरेको परमात्मा भित्र बसेको छ। हो, भुल शरीर महु भनेर यो शरीर त देवताको घर हो, यसरी बुझ। हिजोको चिन्तन आयो। हो, भुल यो मेरो भन्ने हो, यो त परमात्माले मलाई बस्नलाई दिएको भन्ने सम्झ्यौ भने त बेडा पार भइहाल्यो नि। हिजोको चिन्तन यही त थियो नि। मेरो भनेर बस्नुभयो भने गृहस्थ, अर्काको हो, मलाई त भोग गर्नलाई दिएको भनेर बुझ्नुभयो भने महात्मा, त्यही घर हो। तर पनि तपाईँले कसै बुझ्नुभएको छ कुनले, त्यसलाई महात्मामा र गृहस्थमा अन्तर गर्दछ। कपडामा अन्तर छैन। हो, कपडा जे लगाए पनि हुन्छ, भित्रबाट बुझेको छ परमात्माले मलाई यो बस्नलाई घर दिएको भन्ने बुझ्नुभएको छ भने महात्मा होइन, मेरा खुन पसिना लगाएर हो बनाउनु भयो भने अनि घर म भल्ट्यो भने म मरेँ भन्नुहुन्छ। महात्माले के भन्छ? बस्ने आवास थियो त्यो उज्रियो, अब अर्को आवासमा जानु पर्यो भन्छ। गृहस्थले के भन्छ? टाउको समात्छ, म मरेँ भन्छ। हो, गाडी बिग्रियो भने पेसेन्जरले के गर्छन्? ओर्लेर धम्काएर आधा भाडा मागेर जान्छन्। टाउकाले साउले के गर्दछ? म मरेँ भनेर टाउको समात्दछ। त्यही भएर यो शरीर भनेको त के हो? पाँचवटा भूत महाभूत, अनि त्यतिले शरीर बन्दैन कि। पाँचवटा महाभूत मिलाएर शरीर बन्छ। एउटा भाँडोमा मान्नुहोस् तपाईँले अलिकति माटो राख्नुहोस्, अलिकति पानी राख्नुहोस्, अलिकति आगो राख्नुहोस्, अनि के रह्यो? आकाश त्यहाँ छँदैछ, राख्नु परेन। अब हावा पनि त्यहाँ छँदैछ, राख्नु परेन। त्यो शरीर भइदियो कि भएन? भयो। त्यसमा एउटा सूक्ष्म शरीर आएर प्रवेश गर्नुपर्छ, अनि बल्ल त्यो शरीर कहलाउँछ। यो स्थूल शरीरमा हो एउटा सूक्ष्म शरीर आएर घुस्छ कि हो। घुसेपछि देवता छ नि देवता, यी देवताहरूलाई भगवान्ले के गर्नुभयो? भोको प्यासोमा मुछिदिनु भयो कि। तैत्तरीयोपनिषद सुन्दाखेरि हामी कहानी सुनौँला। भोका र प्यासा भए देवताहरू, के हार्ने होला?
भनेर ब्रह्माजीबाट पुग्यो। भगवान् पहिला हामीलाई बस्ने ठाउँ बनाइदिनुहोस्, अनि बल्ल खाने चिज अनि फेरि पछि माग्छौँ। पहिला के गर्नुहोस्, कहाँ बसेर खाने यो ठाउँ त बनाइदिनुहोस् मलाई। हो, धुन्धुकारीले भनेका थिइन्, मलाई वायु शरीर छ, कम्पन भइराख्दछ वायु शरीर। अब कथा सुन्दाखेरि के गर्नुपर्छ? नहल्लिकन बस्नुपर्दछ। मलाई पहिला ठाउँ बनाउनुहोस् अनि बल्ल कथा सुरु गर्नु होला भनेर चाहिँ उनले के गरेका थिए, आदेश दिएका थिए। ठाउँ नबनाइकन सुन्न पाइन्छ, ठाउँ नबसिकन खान पाइन्छ। अनि त्यही भएर चाहिँ बाँसवटा आँख्ला भएका बाँस गाडिएको थियो। त्यही भएर आज पनि कथाको भन्दा अगाडि एउटा बाँस नभए किनेर खोजेर भने ल्याएर के गर्नुपर्छ, गाड्नु पर्दछ। हो, प्रचलन छ नि आजभोलि पनि। भन्न खोजेको त्यो धुन्धुकारी बस्नलाई हो कि बाँसमा, उसको शरीर वायु प्रधान छ। वायु प्रधान शरीर के गर्दछ, वायु के गर्छ, हल्लेको हल्लै गर्दछ। हल्लेको हल्लै गरेर त कथा सुन्न सकिँदैन। कथा सुन्दा त के गर्नुपर्छ, नहल्लिकन बस्न सक्नुपर्छ। हो, त्यही भएको हुनाले उसले के गरेको थियो, पहिला आसन मलाई राखिदिनुहोस् भनेर चाहिँ एउटा बाँस गाड्न लगाएको। त्यस्तै प्रकारले देवताले भन्दछन् पहिला हामीलाई बस्ने ठाउँ बनाइदिनुहोस्। हो, भगवान्ले घोडा बनाउनु भयो। घोडा बनाउँदाखेरि देवताले मानेन, उद्घाटन गर्दाखेरि त घर राम्रो हुनुपर्दछ, पछि जस्तो घरमा घुसे पनि उद्घाटनको दिन त के हुनुपर्छ, झकास हुनुपर्छ घर। हो, अनि हामी त घुस्दैनौँ भने पछि पछि सरे। त्यसपछि गाई बनाउनु भयो, गाईमा नि घुसेन, न मान्दैनौँ हामी। त्यसपछि ब्रह्माजीले मानव बनाउनु भयो। मानव बनाएपछि ब्रह्माजीलाई घुस जाऊ भन्नै परेन, कहिले घुस्ने हो ल भन्नुहोस्, मुहूर्त भन्नुहोस्, कहिले छ शुभ साइत, हामी घुस्न तयार छौँ भनेर चाहिँ ती घुसेका थिए नि, त्यसमा 17वटा थिए। कतिवटा थिए? के के थिए नि? 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा प्राण अनि मन र बुद्धि। हो, 5वटा चिज पहिल्यै थिए होइन? त्यो घरमा 5वटा चिज थिए के अरे होइन? अनि घुसेको चिजमा कतिवटा रहेछन्? 17वटा रहेछन्। कतिवटा देवता भए मान्नुहोस् ल, 5 17 जोड्नुहोस् त 22 त भए भए हो, 22 त भए भए। अरू पनि एउटा दुईवटा थप्नौँला नथपौँला भिन्दै कुरो, 22वटा देवता रहेछन् तपाईँको शरीर धारण गर्ने। पृथ्वीका अभिमानी देवता, जलका अभिमानी देवता, तेजका अभिमानी देवता, वायुका अभिमानी देवता, आकाशका अभिमानी देवता भइहाले। अनि फेरि श्रोत्रेन्द्रियका अभिमानी देवता सूर्य, रसनेन्द्रियका अभिमानी देवता वरुण, घ्राणेन्द्रियका अभिमानी देवता अश्विनी कुमार हो, खुट्टाका अभिमानी देवता विष्णु, हातका अभिमानी देवता इन्द्र, सबै मुखका अभिमानी देवता अग्नि, यी सबै मिलाउनुहुन्छ भने 22वटा त भए भए भएनन् र? कतिवटा देवताले यो शरीर धारण गरेका रहेछन्? 22वटाले। घर धारण गरेका रहेछन् 5वटाले। हो, यसलाई चल्ने फिर्ने हेर्ने सुँघ्ने चाख्ने कसले बनाइदिएका रहेछन्? म अरू 15वटा 17वटा मिलेर बनाएका रहेछन्। टोटल मिलाएर हो कुल जोड गर्दाखेरि कतिवटा निक्लिए शरीर धारण गर्ने? 22वटा रहे। हो, किनकि 5वटा खामा गाड्नु भयो अनि घरको धुरी हालिदिनु भयो भने आएर बस्छन्। हो, पहिला डेकोरेसन गर्नु पऱ्यो कि परेन? त्यो डेकोरेसन गर्ने भनेको कतिवटा चिज चाहिए? 17वटा चिज चाहिए। अब यिनीहरूमध्येमा पहिलो प्रश्नको उत्तर मिल्यो। पहिलो प्रश्न के थियो? यो शरीरलाई कसले धारण गरेको छ? उत्तर के मिल्यो? कमसेकम पनि 22वटा त छन्। हो, लाखौँ शरीरमा कण कणमा देवता छन्, मैले 22वटा मात्रै कसरी भनौँ, त्यही भएर कमसेकम भनिरहेको छु। हो, गाईको फोटो बनाएका हुन्छन् नि, देख्नुभएको छ, सबै चारैतिर भगवानै भगवान बसेका छन्। हो, गावह विश्वस्य मात्र भन्छन्। अनि गाईको फोटो बनाउँदाखेरि यहाँ यस्तो भगवान, वहाँ उस्तो भगवान सबै बनाएका हुन्छन्, यस्तो फोटो देख्नुभएको छ। त्यस्तै प्रकारले तपाईँको शरीरभित्र पनि कतिवटा देवता छन्, 22वटा मात्रै होइन, धेरै देवता छन्, 22वटा त छन् छन्। हो, त्यही भएको हुनाले 22वटाले कमसेकम पनि 22वटाले के गरेका छन्? शरीर धारण गरेका छन्। एउटा प्रश्नको उत्तर मिल्यो। अर्को प्रश्न के थियो? कसले प्रकाश गर्दछ होइन? यी 22वटा मध्येमा को हुन् प्रकाश गर्नेवाला भन्दाखेरि 5वटा जो ज्ञानेन्द्रिय थिए नि, तिनी प्रकाश गर्नेवाला हुन्। चक्षु, श्रोत्र, त्वक अनि घ्राण, रसनेन्द्रिय हो। यी 5वटा इन्द्रिय के छन्? प्रकाश गर्नेवाला छन्। रसनेन्द्रियले आज चकाचक मिल्यो भन्छ कि भन्दैन? अनि चक्षुरेन्द्रियले के भन्छ नि? आज राम्रो नातिलाई देख्न पाइयो। हो, यी आँखा नभएका बर्बाद हुन्थ्यो, आँखा भइदिनाले के भयो? नातिको मुख देख्न पाइयो। हो, अनि सुन्न पाइयो कसले भन्छ? कानले, ज्ञान गर्छ नि उसले पनि। अनि छुन पाइयो भन्छ कसले? छालाले। अर्को के रह्यो? सुँघ्न पाइयो, सुँघ्न पाइयो, राम्रो चिज सुँघ्न पाइयो। गाईको ताजा देशी घिउ के भन्छन्, गाईको घिउको सुगन्ध लिन पाइयो, कसले भन्छ? घ्राणले। कतिवटा इन्द्रिय रहेछन् प्रकाशित गर्नेवाला? 10वटा इन्द्रिय छन् हाम्रा शरीरमा। कतिवटा इन्द्रिय छन्? 10वटा छन्। 5वटाले काम गर्छन्, केही पनि प्रकाशित गर्दैनन्, त्यसलाई कर्म इन्द्रिय भन्छन्। सन्धि गरिदिँदाखेरि कर्मेन्द्रिय भन्छौँ हामीले, हो। अनि 10वटा के छन्? ज्ञान गर्छन्, त्यही भएको हुनाले तिनलाई काम केही पनि गर्दैनन्, यिनले ज्ञान मात्रै गर्छन् बसेर थुपुक्क, हो। मुखा ल्याएर राखिदिनु भयो भने ए मिठो रहेछ भनिदिने मात्रै उसले। मिठो खोज्नलाई हिँडेको छ रसेन्द्रिय, खुट्टा हिँडेको छ, हात हिँडेको छ, सबै शरीर यता र उता भएको छ कि छैन त मिठो खोज्नलाई? छ। रसेन्द्रिय जहाँको तैँ बसेको छ, मुखा ल्याइदिनु भने ए मिठो रहेछ भनिदियो। त्यो हिँड्दैन, चल्दैन, डुल्दैन, केही गर्दैन, हो। भित्र बसेर के गर्छ? मिठो रहेछ र नमिठो रहेछ, हो भनेर बनाउने मान्छेलाई गाली मात्रै गर्छ, हो। हिजो किन यस्तो बनेन, हो, आज किन नुन धेरै भयो, इत्यादि इत्यादि, हो। त्यो भन्न खोजेको 10वटा इन्द्रियमा 5वटा इन्द्रिय काम गर्ने खाले रहेछन्, 5वटा इन्द्रिय भित्र बसेर यस्तो भयो उस्तो भएन भन्ने मात्रै रहेछ, ज्ञान गर्नेवाला, हो। खुट्टा पनि इन्द्रिय हुन् कि, तिनले के गर्छन्? हिँड्छन्। हात पनि कर्मेन्द्रिय, हात पनि इन्द्रिय हुन्, तिनले के गर्छन्? समात्छन्। मुख पनि इन्द्रिय हो, त्यसले के गर्छ? बोल्छ। अरू इन्द्रियले के गर्छन्? कसैले आनन्द प्राप्त गर्छन्, कसैले मल विसर्जन गर्छन्, इत्यादि इत्यादि, हो। त्यही भएर 5वटा इन्द्रियले के गर्दा रहेछन्? काम गर्दा रहेछन्। त्यही भएर तिनलाई के भन्दछन्? कर्मेन्द्रिय। अनि 5वटा इन्द्रिय के छन्? ज्ञान गर्दा रहेछन्, तिनलाई भन्दछन् ज्ञानेन्द्रिय। दोस्रो प्रश्नको उत्तर पनि मिल्यो कि मिलेन हामीलाई? के के प्रश्न थिए? यो शरीरलाई धारण कसले गर्दछ भन्ने एउटा प्रश्न थियो। अनि कतिवटा रहेछन् शरीरलाई धारण गर्नेवाला? कति देव मतलब कतिवटा छन् शरीरलाई धारण गर्ने भन्ने एउटा प्रश्न थियो। कतिवटा रहेछन्? 22वटा, हो। 22वटामा ती 17वटा निक्लेर गइदिए भने त्यो शरीरलाई फेरि 4जनाले उठाएर राम नाम सत्य हो भन्दै हिँड्छन्, हो। 17वटा के गरिदिए? मेन मेन मालिक भनेका निक्लेर गइदिए भने अनि फेरि 4जना आउँछ, हो। भनेपछि कुल मिलाएर शरीर धारण गर्ने कति रहेछन्? 22वटा। अनि कुन रहेछन् त नि प्रकाशित गर्ने देवता? 5वटा मात्रै रहेछन्, होइन? अरू सबै गर्नेवाला रहेछन्। 5वटा के गर्ने रहेछन्? ज्ञान गर्नेवाला रहेछन्। त्यही भएर त्यसलाई के भन्छन्? ज्ञानेन्द्रिय भन्दछौँ। अनि यिनलाई कर्मेन्द्रिय भन्दछौँ। कतिवटा इन्द्रिय हुन्छन् हाम्रा? 10वटा हुन्छन्। मनलाई इन्द्रिय मान्नुभयो भने 11वटा, मान्नु भएन भने 10वटा। कसैले मान्ने भन्छन्, कसैले नमान्ने भन्छन्। ठुलो झगडा पढेका हामीले परीक्षा दिनुपर्थ्यो, मन इन्द्रिय हो कि होइन भनेर। वेदान्त परिभाषामा मन इन्द्रिय हो कि होइन भन्ने ठुलो समस्या छ। कसैले भन्छन्, भगवान्ले गीतामा भन्नुभएको छ षष्ठान इन्द्रियाणी भन्नुभएको छ, छठा इन्द्रिय भन्नुभएको छ। त्यही भएर मन इन्द्रिय हुनुपर्छ भनेर एउटाले प्रश्न गर्छ, तर्क राख्छ। अर्काले भन्छ यजमान पञ्चमम इडाम भक्षयन्ती भन्ने पङ्क्ति आउँछ, पाँचवा यजमान अरे। पाँचवा भन्दाखेरि चारवटा ब्राह्मण, चार वेदका, एउटा यजमान जोड्दा पनि पञ्चमा भन्न पाइयो कि पाइएन? पाइयो। छठा इन्द्रिय नभए तापनि त्यसलाई षष्ठ भन्न पाइन्छ भनेर फेरि तर्क दिन्छन्। ठुलो झगडा छ, लडाइँ छ, हो। तर हामीले त्यो लडाइँमा नजाऊँ। मनलाई इन्द्रिय मानिदिनु भयो भने 11वटा इन्द्रिय छन्, मनलाई इन्द्रिय मान्नु भएन भने 10वटा इन्द्रिय छन्। तर 10वटा इन्द्रिय त छन् छन्, तिनीमा प्रकाश गर्नेवाला इन्द्रियको छ 5वटा मात्रै छ। ती 22 मध्येमा प्रकाश गर्नेवाला को रहेछन्? ज्ञानेन्द्रिय 5वटा छन्। अब तेस्रो प्रश्न के हो नि? त्यो मुख्यको, त्यो मुख्य खोज्ने भने आजको मुख्य विषय छुट्छ, त्यही भएर मुख्यलाई भोलि राखेर थाती राखेर, हो, सिरियल के भन्छ, धारावाहिक सिरियल चल्छ नि एउटा, यस्तो ठाउँमा लगाएर रोक्नुपर्छ अनि भोलि पनि मान्छे सुन्न आओस् भनेर कि। त्यस्तै प्रकार त्यो आज भन्दिनँ भने फेरि भोलि हो तपाईँको जिज्ञासा रहँदैन होला। त्यही भएर भोलिलाई त्यो राखेर अब हाम्रो तैत्तरीयोपनिषद गर्नु पऱ्यो अलिकति। तैत्तरीयोपनिषदमा है, यस छन्दसाम ऋषभः विश्वरूप, हामीले चिन्तन गर्दै थियौँ तैत्तरीयोपनिषदको। तैत्तरीयोपनिषदमा हिजो हामीले चिन्तन गरेका थियौँ ओमकारको।
के को चिन्तन गरिराखेका थियौँ? ओमकारको। दुनियाँमा सबभन्दा श्रेष्ठ भनेको को रहेछ? दुईटा शब्द रहेछन् कि, एउटा अथ शब्द अनि एउटा ओम। किन नि दुईटा श्रेष्ठ? किनकि यसलाई कसैले पनि बनाएको होइन, आफै बनेका, स्वयम्भू हुन् कि। हिजो चिन्तन आएको थियो, यी अथ शब्द र ओमकार के हुन्? स्वयम्भू हुन्। स्वयम्भू भनेको आफै बनेका हुन्, कसैले पनि बनाउनु पर्दैन यसलाई। ब्रह्माजीले अब के गर्ने होला यसो चिन्तन गर्दै हुनुहुन्थ्यो, उहाँको कण्ठ भेदन गरेर आफै विस्फोट भएर निक्लेका शब्द हुन्। कुन कुन? ओम शब्द र अथ शब्द। तिनी मध्येको लडाइँ भएको थियो हिजो ओम र अथको, थाहा पाउनु भएको थियो हजुरहरूले? हो, तपाईँहरू निद्रा देवीसित लडाइँ गर्दै गर्दाखेरि यतापट्टि के भइरहेको थियो? ओमकार र अथ शब्दको लडाइँ भइरहेको थियो। कसले जितेको थियो नि? ओमकारले। किन जितेको थियो नि? किनकि वो दुई प्रकारले मङ्गल रहेछ। एउटा उसको ध्वनि पनि मङ्गल छ। ओम यस्तो ध्वनि गर्नुभयो भने त्यो ध्वनिले के गर्दछ? पुरा जहाँसम्म तपाईँको ध्वनि पुगेको छ त्यो पुरा वातावरणलाई के गरिदिन्छ? पवित्र गरिदिन्छ, जसरी शङ्खको ध्वनिले हो। एउटा अर्को ओमको अर्थ पनि के हो नि? तस्य वाचक प्रणव। एक सूत्रमा पतञ्जलि महाराज लेख्नुहुन्छ, ओमकारले परमात्मालाई भन्दछ, अरू कुनैसित दम छैन परमात्मालाई भन्ने हो। रामलाई भन्ने शब्द छन्, कृष्णलाई भन्ने शब्द छन्, शिवलाई भन्ने शब्द छन्, तर परमात्मालाई भन्ने शब्द अरू कुनै पनि छैन हो। किन छ? एउटा ओमकार नै छ हो। परमात्माले नै भन्दैन कि, सतले पनि भन्दैन, चितले पनि भन्दैन, आनन्दले पनि भन्दैन। तैत्तरीयोपनिषद सुन्दैछौँ हामी, यसैमा निरूपण गर्नेछौँ पछि। सत शब्दले परमात्मालाई भन्न सक्दैन, चित शब्दले नै परमात्मालाई भन्न सक्दैन, आनन्द शब्दले नै परमात्मा भन्न सक्दैन हो। तर कसले भन्न सक्दछ? ओमकारले भन्न सक्दछ भन्नुहुन्छ। कसले? महर्षि पतञ्जलिले हो। हातबाट खस्नु भएको थियो, त्यही भएर पतत अञ्जली भन्दा भन्दै पतञ्जलि नाम पऱ्यो कि हो। आमाले अर्घ दिनलाई बसेकी थिइन्, सूर्यलाई अर्घ दिनलाई बसेकी थिइन्, अनि त्यसबाट हातबाट फात्त खस्यो। के खस्यो भने यसो हेर्दा सर्प रहेछ। हाततिर उनले के भनिन्, कोर भगवान भने आमाले भन्दाखेरि उनले भने सपोहम भने हो। अनि रेफ को त, त्यसो भने सर्प हो तिमी, सप किन भन्दैछौ, सर्प भन्नुपर्ने थियो, रेफ कहाँ गयो भन्दाखेरि तिमीले को भगवान भन्नुपर्ने थियो, तिमीले आत्तिएर के भनेको थियौ, कोर भगवान भन्ने थियौ नि, तिमीले आफै भनिदिइहाल्यौ, मैले किन भन्नु पर्यो भनेर तोही बक्सी तिमीले नै खायौ, रेफ त तिमीले नै खायौ भने त्यहाँबाट पतञ्जलि महर्षि बनेर यो व्याकरणका जो सूत्र छन् तिनमा भाष्य लेखेर हो, वैद्यको शास्त्र, वैद्यको शरीर स्वस्थ गर्नको लागि के अरे चिकित्साका शास्त्रहरू लेखेर अनि मनलाई शुद्ध गर्नको लागि योग सूत्र लेखेर अनि फेरि यो लीला सम्वरण गरेर जानुभयो। कसले? पतञ्जलिले। उहाँले एउटा सूत्र भन्नुभएको छ, तस्य मतलब त्यो परमात्मालाई, वाचक मतलब भन्नेवाला एउटा मात्रै दुनियाँमा शब्द छ, त्यो के हो? प्रणव हो। प्रणव भनेको ओमकारलाई भन्दछ हो। तस्य मतलब त्यो परमात्मालाई भन्नेवाला शब्द कतिवटा रहेछन् हो। यो विष्णु सहस्रनाम पढ्नु त त्यसै हो कि शिव सहस्रनाम के के पढ्नुहुन्छ नि हामीले, सहस्रनाम भनेको बुझ्नुहुन्छ, भगवान्लाई भन्ने 100वटा नाम छन् हो, कोही एउटा पनि छैन, हजारवटा, अझ हजारवटा नाम छन्, कोही नै छैनन्, कुन छ? एउटा मात्रै छ, त्यो के हो? तस्य वाचक प्रणव। ओमकारले परमात्मालाई भन्न सक्दछ। भन्न खोजेको अर्थमा पनि के रहेछ ओमकार? श्रेष्ठ छ। अनि ध्वनिमा पनि के छ? ओमकार श्रेष्ठ छ। त्यही भएर अथलाई पनि उसले के गर्यो? जित्यो। हिजो चिन्तन गरेका थियौँ। अनि अर्को प्रकरण बताएको थियौँ, तीन प्रकारले भनेका थियौँ। अर्को के भएर ओमकार श्रेष्ठ छ नि? एउटा त ओमकारलाई अथलाई जितेर रहेछ हो, अर्को सर्वरूप भएको हुनाले। हजुर ठिक छ, भन्नेवाला चिजलाई नि भनेको, नभन्ने चिजलाई नि भनेको हुनाले हो। ओममा तिनवटा अक्षर छन् कि अ उम, कसले कसलाई भन्यो? यो देखिनेवाला सबैलाई भन्यो, जाग्रतमा जति छन् ती सबैलाई भन्यो। उसले स्वप्नमा जति मनोराज्य गर्नुभएको थियो नि, घटपटादि खुब बनाएर राख्नुभएको थियो नि स्वप्नमा, के बनाउनुहुन्न? घर बनाउनुहुन्छ, विशाल महल बनाउनुहुन्छ, गएर आनन्द गरेर बस्नुभएको हुन्छ, चकाचक भोजन गर्नुहुन्छ, अनि भोक लाग्यो भन्दै उठ्नुहुन्छ हो। भन्दा आमाले भन्नुहुन्छ भर्खरै खाएर सुतेको कहाँबाट उठ्ने, भोक लाग्यो तँलाई?
अनि गाली गर्नुहुन्छ, ए स्वप्न पो रहेछ भनेर भन्नुहुन्छ। स्वप्नमा पनि त बनाउनुहुन्छ तपाईँले दुनियाँ, कि बनाउनुहुन्न हो? अनि एउटा सुसुप्तिमा पनि मोज गरेर बस्नुहुन्छ हो। छोरालाई पनि भन्नुहुन्छ चाहिनस् त भनेर सुत्नुहुन्छ। हो, 10 वर्ष 12 वर्षपछि आएको छोरो आमा भेट्न भनेर आएको, राति आएछ, आमाले के भन्नुहुन्छ, चाहिएन त सुत, भोलि बिहान भेटौँला। स्वप्नको आनन्द के अरे सुसुप्तिको आनन्द लिनु छ अहिले भने त त्यति प्यारो मानेर छोरालाई पनि एउटा कुना फ्यालेर के गर्नुहुन्छ, सुत्नुहुन्छ। के सुत्नुहुन्न? त्यहाँ पनि एउटा आनन्द लिनुभएको छ। हो, यी तिनटै आनन्दलाई के गर्यो ओमकारले भन्यो। जाग्रतको आनन्दलाई नै भन्यो, रसमलाईको आनन्दलाई नै भन्यो, कल्पनाको आनन्दलाई नै भन्यो, आफ्नो आनन्दलाई नै भन्यो। हेर्नुहोस्, तिनवटा आनन्द हुन्छ नि कि, एउटा इन्द्रिय र विषयको सम्बन्ध भएपछि आनन्द आउँछ, एउटा कल्पना गरेर आनन्द आउँछ, एक्लै हाँसिरहेको छ, मुस्कुराइरहेको छ, हो यस्तो बसी यस्तो हुन्छ यस्तो बसी सुनाउँछ नि कहानी। भिखारी रहेछ, उसले सातु माएर ल्याउँदो रहेछ, अनि एउटा घैँटोमा राखेछ, अनि राखेपछि यो सातु बेच्छु, खुट्टा मुनि रहेछ, सुतिराखेको रहेछ, चिन्तन गरेछ, यो साथी बेच्छु, अनि बाख्रो किन्छु, बाख्रो पनि बेच्छु, अलिक धेरै भएपछि बाख्रो बेच्छु, भैँसी किन्छु, भैँसी किनेपछि यसो गर्छु उसो गर्छु, अनि यसरी लात्ताले हान्छु भने बड्याङ्ग लात्ताले हाने त्यतै घैँटा लात्ताले लान्छ हो, अनि पिठो तहस नहस सुनाउँछन् है। त्यस्तै प्रकारले हो स्वप्नमा पनि त एउटा आनन्द लिएर बस्नु, स्वप्नमा पनि त एउटा आनन्द लिएर बस्नुहुन्छ तपाईँले, त्यो आनन्दलाई भनेको भनेन ओमकारले भन्यो। अनि अज्ञानलाई राखेर यो सुसुप्तिमा को कमी हो कि नकिञ्चित अवेदिसम यो पुच्छर लगाउनुहुन्छ, यी कमी हो। चिन्तन गरेको थियौँ हामीहरूले। सुखम अहम अस्वाप्सम भन्नुहुन्छ, सुखपूर्वक सुते भन्नुहुन्छ, यति मात्रै भनिदिएका हुन्थ्यो नि बिहान उठेर तपाईँले, मैले केही पनि जानिनँ पनि भन्नुहुन्छ हो। स्वप्नमा के गर्नुहुन्छ तपाईँ, बिहान उठेपछि आज तपाईँको घरमा एकदमै मिठो निन्द्रा लाग्यो, खुब आनन्द आयो भन्नुहुन्छ कि भन्नु? अनि फेरि पछि के भन्नुहुन्छ, केही कुरा चल्दाखेरि या त खुब हल्ला भएको थियो, तपाईँलाई डिस्टर्ब त भएन भनेर सोद्धाखेरि नकिञ्चित अब मैले केही पनि जानिनँ। त्यो बेला जानेको भनेका त्यही मुक्ति दिन्थ्यो हो। अज्ञानलाई राखेर, साथमा राखेर, कति प्यारो भएको त्यो अज्ञान हो। अज्ञानलाई साथमा राखेर तपाईँ के गर्नुहुन्छ, सुसुप्तिमा जानुहुन्छ अनि सुसुप्तिको आनन्द लिनुहुन्छ हो। यस प्रकारले ओमकारले नभनेको आनन्द कोही छ दुनियाँमा बच्यो? अब जाग्रतको रसमलाईको आनन्द नि भन्यो के, अनि कल्पना गरेको आनन्द पनि भन्यो, अनि आफ्नो आनन्दलाई पनि भन्यो, अनि कसैले भन्न नसक्नेवाला जो आनन्द छ त्यसलाई झुक्काएर भन्यो हो। भन्न त उसले धुवाँ छ भन्यो हो, भन्न त उसले के भन्यो, धुवाँ छ भन्यो। यसो मान्नुहोस् न, एउटा व्यक्ति जङ्गल जाँदो रहेछ फुल टिप्नलाई। फुल टिप्नलाई जाँदाखेरि त्यहाँ एउटा अर्कै व्यक्ति बस्दो रहेछ, त्यसलाई डिस्टर्ब हुँदो रहेछ कि यो फुल टिप्नलाई यो बेला आउँछ, मलाई डिस्टर्ब भइरहेको छ, क्यार्ने होला भनेर त्यसलाई भगाउने उपाय सोचेछ उसले। के गर्ने होला, कसरी भगाउने होला? त्यो आउँदाखेरि डराउँथ्यो कि कुकुरहरू, त्यसो पालेको थियो, कुकुर देखिन्छ कि एकदम डरै आउँथ्यो, कुकुरदेखि खुब डराउँथ्यो त्यो व्यक्ति, आउनेवाला व्यक्ति। अनि जङ्गलमा बसेको व्यक्तिले भन्यो, बाबा तपाईँ सधैँ जङ्गल आउने गर्नुहोस् अब, किनकि तपाईँ जुन कुकुरदेखि डराउनुहुन्थ्यो नि त्यो कुकुरलाई बाघले खायो। हेर्नुहोस् है, त्यो कुकुरलाई के गर्यो, बाघले खायो। भनेपछि बुढाले के भन्यो, अरे बाघ पनि कुकुरदेखि डराउने मान्छे बाघ डराउँछ डराउन्न, तपाईँ सधैँ आउनुहोस्। उसले बुढाले के भन्छ, अरे बाघ पनि छ भनेर आउन्न भनेर हो कि हो, कुकुरदेखि डराउने मान्छे बाघ थियो कि? यसलाई भन्छन् एउटा भन्न खोजेर अर्कै भन्ने कि, भनेको त मुखले के छ, खुब राम्रो छ, तपाईँ आउनुहोस्, प्रतिदिन आउनुहोस्। एउटा कुकुरदेखि डराउनुहुन्थ्यो, त्यो कुकुरदेखि डराउनु पर्दैन अब, किनकि जुन कुकुरदेखि तपाईँ डराउनुहुन्थ्यो त्यो कुकुरलाई त के गरिदियो, भनेको के हो नि, तपाईँ नआउनुहोस्, यसमा बाघ छ। हो, त्यस्तै हुन्छ। ओमकारले भनेको त छ यो जाग्रत स्वप्न सुसुप्तिको आनन्दलाई भनेको छ, तर भन्न खोजेको कसलाई छ, म जाग्रत, म स्वप्न, म सुसुप्तिमा जो मकार छ त्यसलाई भनेको छ। त्यही भएर दोस्रो उपाय त यो भयो होइन। तेस्रो उपाय के थियो नि, ब्रह्माजीले जसरी गोठालाले के गर्छ, दही मथ्छ, देख्नुभएको छ, के निकाल्नलाई, त्यसको सार तत्त्व निकाल्नलाई हो।
त्यसको सार तत्त्व निकाल्नलाई के गर्छ उसले? दही थेकोमा राखेर मदानीले के गर्छ? घर घुर्रो पारेको हुन्छ। किन गरेको भनेर सुन्नुहोस् त, के भन्छ उसले? यसको सार तत्त्व निकाल्ने हो। त्यस्तै प्रकारले ब्रह्माजीलाई लाग्यो लोकलाई मथ्न पर्यो। यो सारा लोक छन् नि, 14वटा लोक छन्, कतिवटा? माथि कतिवटा छन्, तल कतिवटा छन्? नाभिमा हामी छौँ है, भू भुव सोह महजन माथि छन्, अतल वितल सुतल रसातल तलातल महातल पातल तल छन्। यी 14वटा लोकलाई के गर्नुभयो? एउटा मथानी मायारूपी मदानी बनाएर मथ्नुभयो। मथ्दाखेरि के निक्लियो? वेद निक्लियो। लोकलाई मथ्दाखेरि के निक्लियो? वेद। अनि वेदलाई पनि मथ्नुभयो, भएन भनेर वेदलाई पनि के गर्नुभयो? मथ्नुभयो। मथ्दाखेरि के निक्लियो? भू भुव शुभ, यो व्याहृति निक्लियो। स्व नभनेर शुभ भन्नुहोस् है। भू भुव अनि शुभ, यो व्याहृति निक्लियो। हो, होइन भएन अझै मथ्नु पर्यो भनेर के मथ्नुभयो? भू भुव शुभलाई मथ्नु भएको थियो, त्यसपछि के निक्लियो? ओमकार निक्लियो। हो, त्यसपछि केही पनि निक्लिएन। भनेपछि दुनियाँमा सबभन्दा सार तत्त्व के रहेछ? जगतभन्दाको सार तत्त्व के हो? वेद हो। वेदको सार तत्त्व के हो? होइन, वेदको सार तत्त्व के हो? व्याहृति हुन्। व्याहृतिको सार तत्त्व के हो? ओमकार हो। त्यही भएर ओमकार तिनवटा भाषाले भन्यौँ है सबभन्दा श्रेष्ठ छ भनेर। कुन कुन भाषा भन्यौँ? एउटा अथलाई जितेको भएर, अर्को दुनियाँलाई सबैलाई भनेको भएर, अर्को लोकको अनि वेदको अनि व्याहृतिको पनि सार भएको हुनाले त्यो ओमकार हो। छन्दोभ्य अद्यमृतात् सम्भव स मेन्द्र मेधया स्पृणोतु, त्यो ओमकारले मेरो रक्षा गरोस्। कसरी रक्षा गरोस् भन्दाखेरि त्यस्तो बुद्धि दिएर रक्षा गरोस्। मैले आफूलाई जान्नु पर्दछ भन्ने बुद्धि दिएर रक्षा गरोस्। हो, हिजो हामीले चिन्तन गरेका थियौँ। एउटा प्रसिद्धि छ संस्कृतमा, न देवा दण्डमादाय रक्षन्ति पशुपालवत् यस्य ते हितम इच्छन्ति बुद्ध्या संयोजयन्ति त। गोठालाले गाईलाई रक्षा गर्नु पऱ्यो भने के गर्छ नि? लौरो बोकेर हिँडेको हुन्छ, देख्नुहुन्छ? बाघ भालु भएको ठाउँमा जान्छ कि, अनि जहरिला घाँस भएको ठाउँमा जान्छ कि भनेर एउटा ठुलो मोटो होइन एक हातको नसुकेको एउटा दुईवटा पात पनि भएको के के नियम छ लौरो कस्तोले गाई चराउनु भन्ने हो। लौरो लिएरै जानुपर्छ, तर लौरो कस्तो हुनुपर्छ? एक हात अनि कतिको हुनुपर्दछ, अनि हरियो हुनुपर्दछ, एउटा दुईवटा पात पनि हुनुपर्छ, यस्तो यस्तो केही छ हो। त्यस्तो लौरो लिएर गएको हुन्छ को? गोठालो। किन? गाईको रक्षा गर्नको लागि, गाई बाघ भालु भएको जङ्गलतिर नजाओस् भन्नको लागि, विषैलो घाँसतिर नजाओस् भन्नको लागि हो। तर देवताले त हाम्रो रक्षा गर्नुपर्ने लौरो लिएर आउनुहुन्न कि, उहाँले के गर्नुहुन्छ? त्यस्तो बुद्धि बनाइदिनुहुन्छ हो। गोठालाले लौरो बोकेर हिँड्छ, के को रक्षा गर्नको लागि? गाईको रक्षा गर्नको लागि हो। देवताले हाम्रो रक्षा गर्न चाहे भने सत्सङ्गमा पठाइदिन्छ हो। रक्षा गर्न चाहेनन् भने नातिको जन्म दिलाइदिन्छ र अनि छोराबाट फोन गराइदिन्छ, बुवा हजुर बिना त हुँदै हुँदैन भनेर। नाति यो गर्यो भने के गरेको छ उसले? नदेवा दण्डम आदाय रक्षन्ति पशुपालवत। पशुपाल भनेको पशुलाई पालन गर्नेवाला व्यक्तिले जसरी दण्ड लिएर पशुको रक्षा गर्छ, देवताले त्यसरी गर्दैन। यस्य ते हितम इच्छन्ति, जसको उनले हित चाहन्छन्, कल्याण चाहन्छन्, त्यस्तै बुद्धि बनाइदिन्छन्। होइन यति मिठो प्रवचन चलेको छ, कान्छा म त आउन पाउन्न भन्ने हिम्मत दिलाइदिए भने देवताले रक्षा गर्यो भने जान्नुहोस् हो। देवताले रक्षा गर्यो भने के गर्छन्? अह तिमीहरूले अब आफै निप्टियो, म आउन्न अब भनेर चाहिँ भन्न सक्नु हो। समेन्द्र मेधया मतलब बुद्धिको द्वारा स्पृणोतु, मेरो रक्षा गरून्। कसले? ती देवताले। अमृतस्य देव धारणो भूयासम। हे देव, हे भगवान, स्तुति हो कि यो पनि प्रार्थना, मैले अमृतको धारण गर्न सकूँ हो। अमृत झरिरहेको छ, हामीसित धारण गर्ने पात्र छैन भने पनि त्यो अमृतले हामीलाई काम दिँदैन, के दिन्छ र? हो। मेरो शरीरमा यति खुबी र तागत बनाइदिनुहोस्। अगाडि भन्दैछन् शरीर रम्य विचर्षणम, मेरो शरीरमा यति खुबी र ताकतिलो बनाइदिनुहोस्, यति शक्तिशाली बनाइदिनुहोस्।
कि मैले झरिरहेको अमृतलाई सम्हाल्न सकौँ। कुनै हुन्छ नि अलिअलि क्यान्सर हुन्छ नि, क्यान्सर भयो भने एउटा के किम्बु हो कि के चढाउँछन्, किम्बु भन्ने चढाउँछन् होइन बुवा, त्यो चढाउँछन्, पनि सलानी पानी चढाए चाहिँ चढाउने हुन्। त्यो एउटा पुरै धान्न सक्दैन व्यक्तिले भने आधा आधा गरेर चढाउँछन्। पहिला पहिला सानो सानो बच्चालाई ठुलो क्याप्सुल खुवाउनु पऱ्यो भने डाक्टरले धान्न सक्दैनन्, 500 MB पावरको छ नदिनु होला, यसलाई 3टा टुक्रा बनाउनु होला अनि दिनु होला भनेर भन्छ हो, किनकि यसले धान्न सक्दैन भनेर। त्यसै यसै हुन्थ्यो नि नियम। शरीरले धारण गर्न सकेन भने त्यसले के गर्छ, घात गर्दछ। त्यस्तै प्रकारले अमृतको वर्षा त भइरहेको छ, तर हामीसित त्यस्तो शरीर बनाइदिएन परमात्माले, धारण गर्न सक्ने बनाइदिएन भने त्यो अमृतले के गर्दछ, अरू घातक गर्छ। त्यही भएको हुनाले हे भगवान् मलाई यति सामर्थ्यशाली बनाइदिनुहोस्, अमृतको धारण गर्न सकौँ भनेर। कहिले प्रार्थना गर्नुभयो मन्दिरमा यसो गरेर, यसो भनेर, छोरो दे, नाति दे, जग्गा दे, जमिन दे, नोकरी दे भनेर त खुब प्रार्थना गर्नुभएको छ। होइन नभन्नु नै सुनेको छु मैले नि, हो खुबै गर्नुभएको छ। तर यो प्रार्थना गर्नुपर्दछ, उपनिषदले सिकाउँदो रहेछ कि पुराणले सिकाउँदैन यो, हो अरू चिजले सिकाउँदैनन् हो। त्यही भएर अमृतस्य देव धारणो भूयासम शरीरम मे विचर्षणम, मेरो शरीर के होस्, योग्य बनोस्, सामर्थ्यशाली बनोस्, त्यो डोज सम्हाल्न सकोस् मेरो शरीरले। जिह्वा मे मधुमत्तमा, मेरो जिउराले के गरोस्, मिठो नै बोलोस्। नमिठो बोलेर के गफ गर्नु छ र, हो के अरे वचनेका दरिद्रता, केही दिनु छैन के, आउनुहोस् बस्नुहोस् भन्दै पुग्छ हो। वचनेका दरिद्रता, केही दिनु परे पो दरिद्रता गर्ने, केही लगानी पर्ने। परमात्माले जति भने नि तपाईँलाई वचन दिएको छ कि छैन? जति बोले नि पाउनुहुन्छ हो। त्यो वचनमा पनि दरिद्र गरेर बचाएर राखेर त्यो सेभ हुँदैन कि बच्दैन हो। त्यही भएर के भन्नुहोस्, हजुर ठिक छ, मैले जितेँ हजुरले, मैले हारेँ हजुरले जित्नुभयो भनिदिनु, के गयो के गयो तपाईँको हो? आउनुहोस् बस्नुहोस्, ठिक हुनुहुन्छ हजुर, एकदमै राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ भन्दै के बिग्रियो र हो? त्यो वचनेका दरिद्रता, जिह्वामे मधुमत्तमा, मेरो वचन कहिले पनि कठोर नहोस्। मैले के बोल्नु, हमेसा मधुर र मिठो मात्रै बोल्न सकौँ। मेरो वचनले गर्दा कसैको भजनमा विक्षेप नहोस् र मेरो वचनले मेरो भजनमा पनि विक्षेप नहोस्। गीतामा हामीले यसरी सुनेका थियौँ। त्यसलाई भनिन्छ वाङ्मय तप उच्यते हो। अनुद्वेगकरम वाक्यम सत्यम प्रिय हितम चयत भनेर चाहिँ गीतामा भगवान्ले भन्नुभएको छ। वाणी कस्तो हुनुपर्छ? अनुद्वेगकर हुनुपर्छ। अनुद्वेगकर भनेको सुन्नेवाला व्यक्तिलाई नि नपोल्ने, भन्नेवाला मान्छेलाई नबिजाउने हुनुपर्छ। तपाईँले कसैलाई गएर गाली गरेर आउनुभयो भने अब जब गर्न बस्नुभयो भने ओहो मैले किन यस्तो भने भने तपाईँलाई नि पोल्छ कि पोल्दैन? रिसले मैले यसरी भने नभन्नुपर्ने थियो, हो गल्ती भयो। भित्रभित्रले भने अब गएर माफी माग्न नि मान्दैन, आफ्नो इगो हुन्छ नि घमण्ड, त्यसले दिँदैन माफी माग्न नि हो। अनि भित्र त लाग्छ ओहो मैले गलत शब्द प्रयोग गरेँ, नगर्नु पर्ने, लाग्छ लाग्दैन? त्यो दिनको भजन हुन्छ तपाईँको अब उसको भजन हुन्छ जसले सुनेर गयो। त्यो जाब त्यो सानो मान्छेले जसलाई मैले पालन पोषण गरेँ त्यो व्यक्तिले मलाई के गर्दैछ आज त्यसरी भन्दैछ। उसको पनि भजन बिग्रियो, तपाईँको पनि भजन बिग्रियो भने त्यो वचनलाई के भन्छन्? उद्वेगकर भन्छन्। हो, त्यो वाङ्मय तप भएन कि। वाङ्मय तप कसलाई भन्दछन्? तपाईँलाई पनि नबिजाओस्, अर्कालाई पनि नपोलोस्, यस्तो वाणी बोल्न सक्ने हे खुबी देऊ हे परमात्मा। मैले हारेँ भन्न सक्ने खुबी देऊ, मैले जितेँ भन्न सक्ने खुबी चाहिन्न कि परमात्मा? जसले नि भन्छ आफै भन्छ कि चाहिन्छ र त्यो खुबी हो। मैले हारेँ भन्ने खुबी कसैसित नि हुँदैन, त्यही भएर प्रार्थना गर्नु परेको छ हो। मैले जानेको छैन भन्ने खुबी कसैसित हुँदैन। मैले जानेको छु, मैले जितेको छु, मैले के गरेको छैन र मैले सबै गरेको छु भन्ने सबैले सक्दछ भन्नलाई। मैले हारेँ, मैले केही जानेको छैन हो, मैले केही पनि गरेको छैन भन्न कसैले पनि सक्दैन। त्यही भएर हे भगवान् मलाई हारेको भन्न सिकाउनुहोस्, मलाई गरेको छैन भन्ने सिकाउनुहोस्। गुरुको सान्निध्यमा गएर हे गुरुदेव मैले केही जानेको छैन भन्न सक्नुभयो भने त कल्याण भइहाल्यो नि, कि भएन र? हामी त के छौँ, होइन गुरु तपाईँले भनेको पनि ठिक छैन यसरी भन्नुहोस् हजुरले नि भन्छौँ।
अनि त्यही भएर गडबड हुन्छ कि। चलो, कर्णाभ्याम भूरि विश्रवम, मेरा कानमा यति सामर्थ्य होस् धेरै सुन्न सकोस्। तिनै पण्डितजी त्यही उपनिषद त्यही कथा कति सुन्नु भन्नुभयो भने गयो हो। तिनै पण्डितजी त्यही कथा हो, कति सुन्ने? हामी सुन्ने भनेर आएका यहाँ देवघाटमा हो। सुनाउने भए त जानुहोस्, फुलपारी ठाउँ छ सुनाउने हो, बुहारी हुन्छन्, को को हुन्छन्, सुनाउने ठाउँ छ कि हो। अब कसैलाई सुनाउनु नभए सुन्छ भनेर आएको हो कि नि यहाँ? किन आउनुभएको देवघाट ल भन्नुहोस् त? बुहारी सुहारी छोडेर, सुन्ने मान्छेलाई छोडेर यहाँ सुनाउने मान्छे खोज्दै आउनुभएको छ। यहाँ सत्सङ्ग चल्छ देवघाटमा राम्रो छ भनेर आउनुभएको कि? अनि सुन्दा नि थाक्नु भन्दा बर्बाद भयो हो। त्यही भएर कर्णाभ्याम मतलब कानद्वारा, भूरी मतलब धेरै, विश्रुवम सुन्न सकौँ हो। भागवतमा प्रसङ्ग आउँछ नि, ऋषि प्रसन्न भएर मलाई 10,000 कान दिनुहोस् भनेर प्रार्थना गरेका छन् हो। के गर्छौ 10,000 कान भनेर ऋषिले सोद्धाखेरि उनले भन्छन्, मैले हजुरको रसपान गर्छु, मतलब कथा, मतलब हजुरको गुणानुवाद गर्छु, चिन्तन गर्छु, हजुरको कथा सुन्छु हो। एउटा कानले मात्रै तृप्त भइन म, के गर्नुहोस् हजुरले मलाई 10,000, त्यति प्रसन्न हुनुहुन्छ, केही दिन चाहनुहुन्छ भने मलाई केही चाहिँदैन, 10,000 कान दिनुहोस् हो। यस्तो प्रार्थना गर्छन् हो जिज्ञासुले, श्रोताले हो। हामीलाई त दुईवटा कान पनि धेरै भएर बर्बाद छ हो। कर्णाभ्याम भूरि विश्रुपम। अगाडि पनि मन्त्र सकिने भएन, भोलि।